लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले स्थानीय तह सहायक चौथो तहको चाहिँ विज्ञापन खुलाएको छ। सो विज्ञापन सम्बन्धी विस्तृत जानकारी र सहायक चौथो तहको पाठ्यक्रम लिएर म उपस्थित भएको छु। यो भिडियो तपाईहरुका लागि उपयोगी लाग्छ भने कृपया अन्तिमसम्म हेर्नुहोला। अब लागौँ चाहिँ यो स्थानीय तह अन्तर्गतका सहायक चौथो तह अप्राविधिक पदहरूको यो खुला विज्ञापन हो। तपाईको विज्ञापन नम्बर पनि छ यहाँ, विज्ञापनको किसिम, तह, सेवा, प्रशासन समूह र माग पद सङ्ख्या रहेको छ। अनि तपाईको सहायक खुलामा रहेको छ, सहायक र सलेप भनेर रहेको छ। चौथो तह प्रशासन रहेको छ। सामान्य प्रशासनमा 26 जना रहेको छ र तपाईको यो सलेपा भनेको लेखा परीक्षण लेखा सम्बन्धी मा 3 जना रहेको छ। महिलामा सहायकमा चौथो तहको सामान्य प्रशासनमा 12 जना रहेको छ। आदिवासी जनजाति को 5 जना कोटा रहेको छ सामान्य प्रशासनतर्फ। मधेसीको सामान्य प्रशासनमा 1 जना, दलितको 3 जना गरेर जम्मा 50 जनाको माग सङ्ख्या रहेको छ। फेरि साथीहरूले थोरै सङ्ख्या रहेछ भन्नुहोला। जुन दरखास्त आह्वानमा जुन ठाउँमा सङ्ख्या भ्याकेन्सी धेरै खुल्छ त्यहाँ चाहिँ कम्पिटिसन पनि बढी हुन्छ। यो कुरा नि जानिराख्नुहोला साथीहरू। यो चाहिँ तपाईँको लागि 50 जना खुले नि तपाईँको लागि चाहिँ एउटा पद एउटा मात्रै कोटा चाहिएको प्रत्येकको लागि माग पद सङ्ख्या 50 रहेको छ। र परीक्षाको किसिम चाहिँ लिखित परीक्षा, कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता हुनेछ। र परीक्षा चाहिँ लिखित परीक्षाको कार्यक्रम चाहिँ यो प्रथम पत्रको सबै समूहको लागि लेखा, सामान्य प्रशासन सबै समूहको लागि चाहिँ 2081 3 महिना 22 गते भनेको साउन 22 गते बिहान 11 बजे प्रथम चरणको परीक्षा हुनेछ। र द्वितीय चरणको परीक्षा चाहिँ प्रथम चरणको परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्। यसको चाहिँ द्वितीय चरणको पहिलो पत्र चाहिँ पास भइसकेपछि मात्रै दोस्रो पत्रमा परीक्षा दिन पाइनेछ। र यसको परीक्षा केन्द्र बुटोल रहनेछ। परीक्षाको माध्यम भाषा चाहिँ नेपाली भाषा, अङ्ग्रेजी अथवा दुवै हुन सक्छ। र दरखास्त आह्वान को माध्यम चाहिँ अनलाइन दरखास्त प्रणालीबाट यहाँहरूले दरखास्त पेश गर्नुपर्ने हुन्छ। दरखास्त दिने विधि तरिका वेबसाइटमा राखिएको युजर म्यानुअलमा गएर हेर्न सकिन्छ। त्यसैगरी उम्मेदवारले विद्युतीय माध्यमबाट दरखास्त भर्दा चाहिँ व्यक्तिगत विवरण शुद्धसँग भरी दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा उम्मेदवारले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुहोला। त्यसैगरी दरखास्त दस्तुर चाहिँ 400 रहेको छ, बुझाउनु पर्ने 400। थप समूहको लागि चाहिँ समावेशी समूहको तर्फको आवेदन दिने उम्मेदवारहरूको हकमा चाहिँ 150 का हिसाबले लाग्नेछ। त्यसैगरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको तपाईहरूले आयोगको विद्युतीय दरखास्त अनलाइन एप्लिकेसनबाट फारम भरी चाहिँ सबमिट गरिसकेपछि अनलाइन पेमेन्ट गर्न पनि सक्नुहुन्छ अथवा अफलाइन पेमेन्ट मध्ये कुनै पनि अप्सन छनौट गरी भुक्तानी गर्न सक्नुहुन्छ। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले चाहिँ आयोगको विद्युतीय दरखास्त प्रणालीमा राखिएका वालेटहरूमध्ये कुनै एकको प्रयोग गर्नुहोला, त्यसरी भुक्तान गर्न सकिन्छ। त्यसरी अफलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले चाहिँ सही प्रणालीमा तोकिएको ब्याङ्क सिलेक्ट गर्नुपर्नेछ र भाउचर प्रिन्ट गरी सम्बन्धित ब्याङ्कमा गई बुझाउनु पर्नेछ। र दरखास्त दस्तुर चाहिँ तपाईँको 2081 2 महिना 25 गतेसम्म बुझाइ सक्नुपर्नेछ। र यस सम्बन्धी विस्तृत जानकारी चाहिँ वेबसाइटमा राखिएको छ, युजर म्यानुअलमा भनेर पनि उल्लेख गरिएको छ। र दरखास्त दिने अन्तिम मिति भनेको छ 2081 2 महिना 17 गते जेठ 17 गतेसम्म छ र दोब्बर दस्तुर तिरेर चाहिँ 2081 2 महिना 24 गतेसम्म दरखास्त दिन सकिनेछ। उम्मेद्वारको हद कति छ त उमेर 2081 2 17सम्म चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा भने महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। सङ्घ, प्रदेश र स्थानीय तहमा लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगबाट छनौट तथा सिफारिस भई कार्यरत रहेका स्थायी कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्ने छैन।
तपाईले अब के के पेश गर्नुपर्छ, शैक्षिक योग्यता के के हुनुपर्छ सहायक चौथोको लागि भनेर यहाँ पनि हेर्न सक्नुहुन्छ। दरखास्त पेश गर्ने उम्मेद्वारले चाहिँ माग गरी अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकताको अगाडि पछाडिको दुवैतिरको भाग चाहिँ राख्नुहोला र हालसालै खिचेको पासपोर्ट साइजको फोटो हस्ताक्षर स्क्यान गरेर र जेपिजी फर्मेटमा अपलोड गर्नुहोला। साथै दरखास्त पद दिने पदको लागि आवश्यक न्यूनतम योग्यता भनेको योग्यताका प्रमाणपत्र, ट्रान्सक्रिप्ट, समावेशी समूहमा दरखास्त दिने उम्मेद्वारको हकमा समावेशी विवरण खुल्ने कागजातहरू सक्कल नै स्क्यान गरी पिडिएफ फर्मेटमा तपाईले चाहिँ अरू चिजहरू चाहिँ फोटोहरू अनि तपाईको नागरिकता जेपिजी फर्मेटमा गर्नुहोला भने तपाईले यो प्रमाणपत्र, शैक्षिक योग्यताका प्रमाणपत्र, ट्रान्सक्रिप्टहरू चाहिँ पिडिएफ फर्मेटमा अपलोड गर्नुहोला। त्यसैगरी तपाईको प्रदेश लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2077 को दफा 13 बमोजिम दरखास्त पेश नगरेमा वा गलत विवरण भरी पेश गरेमा दरखास्त रुजु गर्दाकै बखत चाहिँ पछि जुनसुकै बखत पनि रद्द हुने हुँदा दरखास्त फारम भर्दा विशेष ख्याल गर्नुहुन पनि अनुरोध गरिएको छ। र पदमा रही गर्नुपर्ने कामको विवरण चाहिँ प्रचलित कानुन बमोजिम स्थानीय तहले तोके अनुसार हुनेछ। सेवा शर्त सुविधा भनेको त प्रचलित कानुन बमोजिम हुनेछ। सेवासँग सम्बन्धित निकाय चाहिँ सेवा समूह सञ्चालन गर्ने सम्बन्धित स्थानीय तह हुनेछ। त्यसैगरी नोट भनिएको छ, दरखास्त भर्दा कुनै समस्या परेमा चाहिँ 9857088697 मा चाहिँ सम्पर्क गर्नुहोला र सूचनाको विस्तृत विवरण आयोगको वेबसाइटमा पनि के गर्न सकिन्छ त, हेर्न सकिन्छ भनेर लेखिएको छ। अब हामी चाहिँ फारम भर्दा चाहिँ कहाँ गएर भर्ने भन्ने कुरो भयो साथीहरू हैन। हामी चाहिँ आयोगको यो अनलाइन फारम भर्दाखेरि चाहिँ ppsconline.lumbini.gov.np मार्फत चाहिँ दरखास्त पेश गर्नुहोला र यो यसको विस्तृत जानकारी चाहिँ ppsc.lumbini.gov.np मा पनि के गरिएछ, द्वितीय चरणको प्रकाशित प्रथम चरणको नतिजा प्रकाशनसँगै द्वितीय चरणको परीक्षाको समय तालिका पनि यही वेबसाइटमा प्रकाशित गरिनेछ। अब लागौँ यो सहायक चौथो तहको प्रथम चरणको विज्ञापनको पाठ्यक्रम कस्तो छ त। ल साथीहरू हेर्न सक्नुहुन्छ, यो प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले चाहिँ यो प्रदेश निजामती सेवा, स्थानीय सरकारी सेवा अन्तर्गत नेपाल प्रशासन, सामान्य प्रशासन, राजस्व लेखा समूह, त्यसैगरी स्थानीय सरकारी सेवातर्फ आन्तरिक लेखा परीक्षण र कानुन समूह सहायक स्तर चौथो तह अप्राविधिक पदको चाहिँ यो पाठ्यक्रम हो। पाठ्यक्रमको रूपरेखा चाहिँ संयुक्त र एकीकृत प्रणालीमा हुनेछ। त्यसैगरी प्रथम भाग चाहिँ भाग 1 भनेर राखेको छ, लिखित परीक्षा प्रथम र द्वितीय चरण भनेर राखेको छ र अन्तिम चरण दुई भाग, भाग 2 मा चाहिँ अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता राखेको छ। त्यसैगरी तपाईँको प्रथम चरणको लिखित परीक्षामा के कस्ता प्रश्नहरू सोधिन्छन्, कति प्रश्नका सोधिन्छन् भन्दा त प्रथम चरणको पत्र परीक्षा हुनेछ, सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षण हुनेछ, जसमा तपाईँको 100 पूर्णाङ्कको हुनेछ। वस्तुगत प्रश्नोत्तर बहुवैकल्पिक प्रश्न हुनेछन्, टिक लाउने प्रश्न 40 उत्तीर्णाङ्क हुनेछ र तपाईँको प्रत्येक प्रश्नको प्रश्न अङ्कभार चाहिँ 2 हुनेछ र 45 मिनट चाहिँ यसको समय हुनेछ। द्वितीय चरणको चाहिँ कार्यालय व्यवस्थापन हुनेछ, 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क। यसमा चाहिँ विषयगत छोटो र लामो उत्तर हुनेछन्। विषयगत तपाईँको लामो छोटो उत्तरको 12 प्रश्न 5 अङ्कका र छोटो उत्तरको 4वटा प्रश्न 10 अङ्कका रहनेछन्। लामो उत्तर विषयगतको 12वटा प्रश्न छोटो र 4वटा प्रश्न लामो हुनेछ। यसको समय चाहिँ 2 घन्टा 30 मिनट हुनेछ। त्यसैगरी तृतीय पत्रमा चाहिँ कार्य सम्बन्धी ज्ञान हुनेछ। यसमा पनि विषयगत छोटो र लामो हुनेछ। यो लिखित हो, रिटन पेपर हो, विषयगत हो। यसमा चाहिँ 8वटा प्रश्न चाहिँ छोटो उत्तर हुनेछन् भने 6वटा प्रश्न चाहिँ लामो उत्तर हुनेछ। यसको पनि 2 घन्टा 30 मिनट समय हुनेछ। अन्तिम चरण भनेको तपाईँको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। यसमा पनि कम्प्युटर सिप परीक्षणमा पनि प्रयोगात्मक हुनेछ, 20 पूर्णाङ्कको हुन्छ र यसको 25 मिनट चाहिँ समय हुन्छ। त्यसैगरी व्यक्तिगत अन्तर्वार्ता चाहिँ यसको 40 पूर्णाङ्कको हुन्छ। यसमा चाहिँ समय तोकिएको छैन।
त्यसै गरी तपाईको यो पाठ्यक्रम योजनालाई संयुक्त उसमा लेखिएको छ भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी वस्तुगत वैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन भनेर पनि उल्लेख गरिएको छ। र परीक्षामा क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। परीक्षामा सोध्ने प्रश्न सङ्ख्या अङ्कभार यथासम्म सम्बन्धित पत्र र विषयमा दिए अनुसार हुनेछ है। त्यस्तै गरी पाठ्यक्रममा परेका योजना अन्तर्गत यस पाठ्यक्रम योजना अन्तर्गतका चाहिँ पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिए पनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम, नीतिहरू परीक्षाको विज्ञापन हुँदाको बखत चाहिँ संशोधित भएका र संशोधित भई हटाइएका, थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झिनु पर्नेछ। त्यसैगरी फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्रै सेकेन्ड फेजको लिखित परीक्षामा सम्मिलित गराइनेछ। त्यसैगरी लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ भनेर पनि उल्लेख गरिएको छ। र यो पाठ्यक्रम 2079 7 महिना 17 गतेबाट लागू भएको हो। यसमा चाहिँ सामान्य ज्ञानतर्फ चाहिँ प्रथम चरणको सौर्यमण्डल सम्बन्धी, ब्रह्माण्ड सम्बन्धी सोधिनेछ। त्यसै गरी विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, यसमा चाहिँ प्रथम द्वितीय युद्ध, विश्वयुद्ध, त्यसै गरी नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म, अनि नेपालको सामाजिक आर्थिक शासन पद्धति र अवस्था, त्यसै गरी तपाईँको विज्ञान प्रविधि, जनस्वास्थ्य, अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू रहनेछन्। यसमा अन्तर्राष्ट्रिय सम्बन्ध, सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घ, क्षेत्रीय सङ्गठन, SAARC, BIMSTEC, ASEAN, European Union सम्बन्धी पनि सोधिनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, ज्ञान विज्ञानको क्षेत्रका नवीनतम विषय सम्बन्धी जानकारी हुनुपर्नेछ। त्यसै गरी आधारभूत कार्यालय सिप परीक्षणबाट पनि सोधिनेछ। रुजु है, रुजु भेरिफिकेसन टेस्ट, वर्गीकरण गर्ने एनालोजी, त्यसै गरी फाइलिङ, अभिरुचि परीक्षण, सङ्ख्यात्मक चातुर्यता यो आइक्यूबाट हो, डिरेक्सन यो चाहिँ सोधिनेछ। र प्रथम पत्रको सामान्य ज्ञानबाट चाहिँ 60 अङ्क सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षणमा चाहिँ 40 अङ्क आउनेछ र इकाइ अनुसार चाहिँ प्रश्न सङ्ख्या आउनेछन्। सामान्य ज्ञानको चाहिँ इकाइ 1बाट 6वटा, 2बाट 6वटा, 3बाट 6वटा, 4बाट 6वटा, 5बाट 6 6वटा प्रश्न आउनेछन्। इकाइ 6सम्म 5सम्म रहेका प्रश्नहरू जोडेर यसरी दिएको छ। जम्मा प्रश्न सङ्ख्या भनेर रहेको छ, 30वटा हुन्छन्। त्यसै गरी प्रत्येक इकाइ समान 2वटा गरी 20वटा प्रश्न सोधिनेछन्। यो आधारभूत कार्यालय सिप परीक्षणबाट चाहिँ एउटा इकाइबाट 2वटा प्रश्नहरू सोधिनेछन्। त्यसै गरी आधारभूत कार्यालय सिप परीक्षण बुस्टको मुख्य उद्देश्य भनेको उम्मेद्वारले कार्यालयका कामहरू छिटो सटिक रूपमा सम्पादन गर्न सक्ने क्षमताको आकलन गर्नु हो भन्ने पनि राखेको छ। त्यसै गरी द्वितीय पत्र रहेको छ कार्यालय व्यवस्थापन, खण्ड एमा रहेको छ। अनि त्यसपछि कार्यालय र कर्मचारी, त्यसै गरी कार्यालय कार्यविधि, अनि त्यस अन्तर्गत टिप्पणी लेखन, प्रतिवेदन लेखन, अभिलेख व्यवस्थापन भयो। त्यसगरी खण्ड बीमा छ संविधान र नागरिक सचेतना रहेको छ, नेपालको संविधान, मौलिक हक र कर्तव्य। त्यसै गरी तपाईँको रहेको छ राज्यको निर्देशक सिद्धान्त, नीति, दायित्व हैन, न्यायको सङ्गठनको परिचय, नेपालको संविधानको अनुसूचीहरू 4, 5, 6, 7, 8 र 9 चाहिँ पढ्नुपर्नेछ नेपालको संविधानको अनुसूचीहरू। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध, स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका सम्बन्धी पनि जानकारी हुनुपर्नेछ। त्यसै गरी निर्वाचन आयोग, लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय, राष्ट्रिय मानव अधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश सभा र प्रदेश सभा सचिवालय, नागरिक चेतना, चारित्रिक विकास रहेको छ। र खण्ड सीमा चाहिँ गणित, सामान्य गणित हुनेछ। गणितका आधारभूत क्रियाहरू तथा एकीक नियम, भिन्न दशमलव, प्रतिशत, अनुपात, नाफा नोक्सान, छुट, कर, कमिसन, रास कट्टी, त्यसै गरी साधारण ब्याज, मिश्रित ब्याज, औसत, घरायसी अङ्कगणित सम्बन्धी क्षेत्रमिति, लम्बाइ भरेर रहेको छ। र खण्ड यो चाहिँ तपाईँको तृतीय पत्रमा रहेको छ। तृतीय पत्र पदको प्रदेश निजामती सेवा, सामान्य प्रशासन, कानुन समूह, आन्तरिक लेखा परीक्षण र कानुन समूह सहायक चौथो तहको लागि हो यो। तृतीय पत्रमा चाहिँ निजामती सेवा ऐन, सार्वजनिक व्यवस्था व्यवस्थापन, सेवा व्यवस्थापन, कर्मचारी नियुक्ति, सरुवा बढुवा, सार्वजनिक वडापत्रको महत्त्व, प्रदेश सुशासन व्यवस्थापन सञ्चालन ऐन, त्यसै गरी लेखा र आर्थिक प्रशासन, सार्वजनिक खरिद र जिन्सी व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण सम्बन्धी, त्यसै गरी कानुन न्याय सम्बन्धी, यो सबै चौथो तहका राजस्व, लेखा, सामान्य प्रशासनको सबैको हो र यो सामान्य प्रशासनको अलिकति फरक हुन्छ। र कम्प्युटर सिप परीक्षणमा रहेको छ 20 पूर्णाङ्कको प्रयोगात्मक। तपाईँले 5 मिनट समयमा 2.5 अङ्क देवनागरी टाइपिङ गर्नुपर्नेछ। इङ्ग्लिस टाइपिङ पनि त्यसरी नै। त्यसै गरी तपाईँको विन्डो बेसिक 3 अङ्कको, वर्ड प्रोसेसिङ 5 अङ्कको, इलेक्ट्रोनिक स्प्रेडसिट 5 अङ्कको र प्रेजेन्टेसन सिस्टम चाहिँ 2 अङ्कको गरेर 15 मिनटको हुन्छ यो सबै दिएर। र आजको वैज्ञानिक युगमा के भनेको छ, अनि विन्डोज बेसिक, इमेल, इन्टरनेटदेखि ल्याएर सबै कुरा यो चाहिँ तपाईँको यो कम्प्युटर सिप परीक्षणमा पर्दछ। र साथीहरूले यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला यस्तै यस्तै ताजा नयाँ अपडेटको लागि।